नाडा अटो सोको पूर्व तयारीमा तपाईहरू जुटिरहनु भएको छ, दौडधुप छ, तयारी कस्तो छ, के हुँदैछ बताउनुहोस् न।
योपालिको नाडा अटो सो अलि भिन्न भएको भएर, जुन हाम्रो सेट एसओपी भन्दा अलि भिन्न भएको भएर तयारी अलि तीव्र छ। किनभने नाडाले योपालि देशका प्रमुख कार्यकारी पदमा रहनुभएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई निमन्त्रणा पनि गरेर उहाँले स्वीकार्नु पनि भएको छ। सो उहाँलाई ल्याउने तयारी जोडतोडले अगाडि बढिरहेछ र यो तयारी भनेको एउटा मेरो व्यक्तिगत तयारी होइन, यो सम्पूर्ण अटोमोबाइल व्यवसायको तयारी हो। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई जब ल्याउँछौँ त्यो बेलामा हर्षका उल्लासका साथमा एउटा हाम्रो चाडमा निम्त्याएका हौँ। यो चाड अवश्य पनि सफल बनाउनु नै छ, त्यसको लागि हामी दिनरात मेहनत गरिरहेछौँ।
यो विगतको वर्षमा भन्दा यो वर्षको नाडा सो के मानेमा फरक छ कि निरन्तरताको श्रृङ्खला मात्रै हो?
यहाँलाई म आजभन्दा 2.5 महिना अगाडि लिएर जान चाहन्छु।
प्लिज।
कस्तो भयो भनेपछि हामी नाडा अटो सोको प्लानिङ योपालि अलि पहिलाबाट सुरु गरौँ भन्ने हाम्रो ठुलो इच्छा थियो। किनभने नेपालीको बानी नै हो 11th आवरमा काम गर्ने, अन्तिम समयमा दौडधुपमा हस्याङ पस्याङ गर्दै लाग्ने बानी हो।
अन्तिम समयमा दौडधुप
योपालि अलि पहिला गरौँ भनेर 2.5 महिना अगाडि मैले जब ड्रइङ बोर्डमा बसेर योपालि के गर्ने त भन्दाखेरि हामीले दुई तिनवटा मूलभूत रूपमा प्रश्नहरू उठाएका थियौँ। नाडाले विगतमा जतिवटा पनि अटो सो गरेको छ, केही न केही नयाँ देखाएको छ। आज त्यो यहाँले मान्नुहोस् नीतिको लागि होस्, त्यो नयाँ नयाँ मोडल्सहरू होस्, त्यो नयाँ टेक्नोलोजी होस्, नयाँ ढङ्गले होस्, केही न केही यो 16औँ चोटि हामीले सफल रूपमा नाडा अटो सो गर्दासम्म हरेकचोटि 16 चोटि नयाँ केही न केही देखाएका छौँ। लास्ट इयर यहाँलाई कतिको याद छ होला, मैले नाडा अटो सो गर्दा गर्दै र इनोग्रेसनमा पनि एउटा चिज भनेका थियौँ। त्यो बेलाको अटो सो भनेको सरकारलाई अटोमोबाइल क्षेत्र भन्या के हो परिचय गराउनु पर्ने थियो र नाडा भन्या के हो परिचित गराउनु थियो। म आफूलाई सम्पूर्ण रूपमा त भन्दिनँ, तर धेरै मात्रामा यो चिजमा सफल भएँ भनेर आफूलाई मूल्याङ्कन गर्न चाहन्छु। किन भनेपछि सरकारको योपालि बजेट जुन आयो, योपालि बजेटमा अटोमोबाइल क्षेत्रलाई नचलाउने जुन नीति रह्यो त्यसले हामीलाई एकदम उत्साहित गरेको। यो चिज आजसम्म कहिले नभएको कुरो योपालि हुँदाखेरि हामी एकदम खुसी छौँ। सो यो हुँदा हुँदै अब यो वर्ष नयाँ के दिने त भन्ने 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 कुरा हाम्रो बिचमा एकदम मन्थनको विषय रह्यो।
भन्ने कुरा त स्वाभाविक रूपमा उठ्छ।
यो मन्थन गर्दै गर्दा गर्दै गर्दा योपालि मेरो दोस्रो अटो सो पनि हो, मैले सभापतित्व गर्दा गर्दै गरेको। केही न केही एउटा नाडालाई यसो दिनुपर्छ जसले नाडाको एउटा हैसियत कायम गर्ने चिजलाई माथि लिएर जाओस् भन्ने हाम्रो आश थियो। सो यो गर्न के सकिन्छ भन्दाखेरि फ्युचरलाई अँगाल्नबाट यो दुईटा शब्दबाट सुरु भएको हाम्रो ड्रइङ बोर्ड आज आएर हामी रोबोट्स, डगको रोबोट, फ्लाइङ ट्याक्सिज, उड्ने कार, सो यो सबैतिर हामी केन्द्रित भएर ल्याएका छौँ नेपालमा।
भनेको उड्ने कार
अब गर्दै गर्दाखेरि एउटा कस्तो भनेपछि तथ्याङ्कहरू अगाडि आउँदो रहेछ। खुसी लाग्यो, साउथ एसियामा हामी पहिलो देश हौँ जसले फ्लाइङ ट्याक्सी प्रदर्शनी गर्दैछ,
दक्षिण एसियामै पहिलो।
पहिलो।
तपाईँहरू यस्तो तयारी गरिरहनु भएको छ, तर व्यवसायीहरू छुट्टिएर ब्रान्डहरूको सहभागिता घटेको भन्ने चर्चा सुनिन्छ। यो अवलोकनकर्ताहरूलाई चाहिँ तपाईँहरूले ध्यान खिच्न, रौनकता दिन, रौनकता बढाउन सक्नुहुन्छ?
मेरो लागि म भाग्यमानी ठान्छु म आफूलाई, म नाडाको अध्यक्ष हुन पाएँ, एउटा यस्तो गौरवशाली संस्थाको अध्यक्ष हुन पाएँ। नाडाको ब्रान्ड एउटा यस्तो छ, यहाँले पनि अघि न भन्दाखेरि नाडा सो भन्नुभयो। नाडालाई एउटा संस्था होइन, नाडालाई एउटा सोको रूपमा यहाँले परिचित गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली।
त्यो यहाँको बोलीमा छ भनेपछि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुखमा पनि त्यो झुन्डिएको शब्द हो। कतिपय व्यक्तिहरूले अटो सो भनेर भन्दै भन्दैनन्, नाडा आउन लाग्यो भन्छन्। साँच्ची नै भन्ने भए त नाडा आउन लाग्यो भने त संस्था कसरी आउँछ? तर नाडा के चिजले परिचित छ? नाडा अटो सोले परिचित छ।